दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। पार्टी पुनर्गठनका नाममा विभाजन होइन, एकबद्ध भएर नेकपा एमाले निर्माण हुनुपर्ने नेकपा एमालेका नेता सूर्य थापाको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन आजदेखि सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहद्वारा उद्घाटन गर्ने। आफ्नै विश्वसनीयताको सङ्कटमा अख्तियार दबावमा प्रमुख राई आयुक्त राई। गृहमन्त्री सुदन गुरुङले गरे रासपा महाधिवेशन स्थलको निरीक्षण। गगन थापाले दिए महाधिवेशनको राष्ट्रिय स्वतन्त्र पार्टीलाई शुभकामना। रासपा स्थापनाको 4 वर्षमा रवि झन शक्तिशाली बन्दै पुराना नेताहरूको अवस्था के छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। काम नगर्ने ठेकेदारलाई थुनेर वा कुटेर भए पनि काममा लगाउनुहोस् भन्दै मन्त्री लम्सालले दिए फेरि अभिव्यक्ति। रासपा महाधिवेशनमा नेकपाका तर्फबाट वर्षमान पुनः सहभागी हुने, किन पुराना र बुढा नेताहरू जाँदैनन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमालेसँग एकताको कुनै सम्भावना नरहेको माधव कुमार नेपालको भनाई। बजेट कार्यान्वयन हुँदैन भन्ने भाष्य अब अन्त्य हुनुपर्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। संयोजक पुष्पकमल दाहाल प्रचण्डले भने दर्शक महानुभावहरू देशभर आन्दोलन हुन्छ लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन आजदेखि सुरु हुँदैछ। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहले उद्घाटन गर्ने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशनको तयारी पूरा भएको छ। चितवनमा आजदेखि सुरु हुने महाधिवेशनलाई व्यवस्थित र प्रतिनिधिमूलक बनाउन आवश्यक अधिकांश व्यवस्थापनको काम पूरा भएको शनिबार साँझ आयोजित पत्रकार सम्मेलन मार्फत रासपाका प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। भरतपुरको गेस्ट हाउस चौरमा हुने राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको उद्घाटन पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन्द्र शाहले गर्ने कार्यक्रम रहेको छ। प्रवक्ता झाका अनुसार देशभरका जिल्ला, देश तथा विदेश स्थित सम्पर्क समितिबाट प्रतिनिधि छनौटको प्रक्रिया पूरा भइसकेको छ। महाधिवेशन स्थल व्यवस्थापन, आवास, यातायात, सुरक्षा तथा संयोजक परिचालन लगायतका काम सकिएको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले 18 उपसमिति बनाएर अधिवेशनको कामलाई बाँडफाँड गरेको थियो। प्रतिनिधि छनौटको काम लगभग सकिएको छ, प्रवक्ता झाले भनेका छन्। राजनीतिक, आर्थिक, सङ्गठनिक विधान सहितका प्रतिवेदन तयार भइसकेका छन्। शनिबार चितवनमा बसेको केन्द्रीय समितिले महाधिवेशनमा पेश गर्ने विधान संशोधन गरिसकेको छ। भरतपुरमा बसेको केन्द्रीय समितिको बैठकले पार्टीको संरचना समेत संशोधन गरिसकेको छ। सचिवालयले विधान परिवर्तन गरेर 151 सदस्यीय केन्द्रीय सदस्य बनाउने प्रस्ताव राखेको छ। बैठकले पार्टी विधानमा वरिष्ठ नेतासहित पदाधिकारीमा महिलाहरूको सहभागितालाई सुनिश्चित गर्ने गरी विधान परिवर्तन गर्ने निर्णय गरेको जानकारी प्राप्त भएको छ। केन्द्रीय बैठकले विधान संशोधन गरेको छ भने बैठकपछि पार्टीका सचिवालय सदस्य तथा विधान संशोधन समितिका सदस्य गणेश पराजुलीले भने प्रदेश सभापतिलाई पदेन सदस्य राखिने गरी 151 केन्द्रीय सदस्य बनाउने निर्णय गरेको समेत उनले बताएका छन्। आज दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आजको विशेष महाधिवेशन उद्घाटन गर्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला देशकै ठूलो पार्टी भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेता तथा सूर्य थापाले पार्टी पुनर्गठनको प्रक्रिया व्यक्ति केन्द्रित वा विभाजनको आधार बन्न नहुने भन्दै केपी ओलीको बचाउ गरेका छन्। विधि, नीति र पद्धतिका आधारमा एकबद्ध एमाले निर्माणमा केन्द्रित हुनुपर्ने बताएका छन्। नेकपा एमालेको निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन कार्यदललाई सुझाव दिने क्रममा उनले पार्टीले निर्वाचनमा हार बेहोरेपछि समीक्षा हुनु स्वाभाविक भए पनि त्यसलाई सही निष्कर्षमा पुर्याउँदै संगठनलाई थप सुदृढ बनाउने अवसरका रूपमा लिनुपर्ने धारणा व्यक्त गरेका छन्। उनले निर्वाचन परिचालन कमिटिले समीक्षा प्रतिवेदन बुझाइसकेको उल्लेख गर्दै त्यसमा थप सुझाव वा सुधार आवश्यक भए संस्थागत रूपमा समावेश गरिनुपर्ने बताएका छन्। पुनर्गठनको विषयलाई अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको अनुभवसँग जोड्दै नेता थापाले भने तत्कालीन सोभियत सङ्घमा लागू गरिएको पेरेस्त्रोका पुनर्गठन र ग्लासनेत खुलापनको उदाहरण प्रस्तुत गर्दै उनले भने, पुनर्गठन सही दिशा वा अगाडि बढेको भए सोभियत कम्युनिस्ट पार्टी समाजवाद र राज्य व्यवस्थापन जोगिन सक्ने भए पनि गलत कार्यान्वयनका कारण ती सबै समाप्त भएको उनले उल्लेख गर्दै एमाले त्यही गल्ती दोहोऱ्याउन नहुने समेत चेतावनी दिएका छन्। यसैबीच पुनर्गठनको थालनी गरियो भने हामीले गोर्बाचोभ जन्माउँछौँ, तर त्यसले पार्टी आन्दोलन र देशलाई अगाडि बढाउने छैन भन्दै केपी शर्मा ओलीको उनले बचाउ गरेका छन्। उनले पार्टी सचिवालय पुनर्गठनबारे स्पष्ट र साझा दृष्टिकोण छ वा छैन भन्ने प्रश्न उठाउँदै पुनर्गठनको मूल उद्देश्य पार्टीलाई वैचारिक, राजनीतिक र सङ्गठनिक रूपमा अझ एकबद्ध बनाउनु पर्नेमा धारणा व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता आफ्नै विश्वसनीयताको सङ्कटमा अख्तियार परेको छ। दबावमा प्रमुख आयुक्त राई परेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहलाई दर्शक महानुभावहरू फिल्डमा काम चाहिएको छ र रिजल्ट चाहिएको छ। शासन प्रणालीमा भ्रष्टाचार नियन्त्रण, सार्वजनिक पदको दुरुपयोगको अनुसन्धान तथा अभियोजन गर्ने संवैधानिक निकायका रूपमा स्थापित अङ्ग हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। तर त्यो आयोग र त्यसका प्रमुख प्रेम कुमार राईमाथि नै अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनको विश्वास छैन। त्यसै कारण उनीहरूबीचको शीत युद्ध अहिले सतहमै देखिन थालेको छ। सरकारमाथि निगरानी राख्नुपर्नेमा उल्टै सरकारले अख्तियारमाथि नै निगरानी गर्नुपर्ने दिन किनकि कसरी आयो भन्ने दर्शक महानुभावहरू प्रश्न उठेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सबै पदाधिकारीलाई प्रधानमन्त्री बालेन्द्र शाहका निकट तथा सचिवालयका व्यक्तिहरूले सिंहदरबारमै बोलाएर करकापमा निर्णय गर्न लगाएको भनेर अहिले आलोचना भइराखेको छ। सरकारमाथि नै निगरानी राख्न सक्ने, सन्तुलन कायम गर्न सक्ने संवैधानिक अङ्ग अख्तियारलाई नै सरकारले कब्जामा लिएको भनेर तर्क पनि भइराखेको छ। तर दर्शक महानुभावहरू, पुराना र भ्रष्टहरूले कब्जामा लिएको अख्तियार यति बेला बालेन्द्र शाहको कब्जामा भएको बताइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई यति बेला आफ्नो कार्यकालकै सबैभन्दा कठिन राजनीतिक र संस्थागत दबावको घेरामा पुगेका हुन्। विगत केही वर्षदेखि अख्तियारले भ्रष्टाचारका मुद्दामा चलायात्मक अभियोजन गरेको, प्रभावशाली व्यक्ति र आफू निकटका पात्रलाई जोगाउँदै मध्यम तथा तल्लो तहका कर्मचारीमाथि मात्रै कारवाही केन्द्रित गरेको आरोप लाग्दै आएको थियो। बालेन्द्र शाहले आफू मेयर हुँदा नै अख्तियार प्रमुख राई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको इसारामा चल्ने गरेको निष्कर्ष समेत निकालेका थिए। अहिले आफै प्रधानमन्त्री हुँदा उनको असन्तुष्टि छर्लङ्गै देखिएको छ। त्यसै कारण हालै प्रमुख आयुक्त राईसहितको अख्तियार टिमलाई प्रधानमन्त्री कार्यालय बोलाएर जर्मन कम्पनीले ई पासपोर्टको ठेक्का लिँदा भ्रष्टाचार गरेको हो भन्दै कारवाही अगाडि बढाउन बाध्य पारिएको बताइएको छ। तर यो विषय बाहिर आइरहँदा अख्तियारका पदाधिकारी आफै भने त्यो विषयमा बोल्न सकिरहेको अवस्था छैन। दर्शक महानुभाव, प्रधानमन्त्री बालेन्द्र शाहले निकै कडा रूपमा कदम चालेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, कुनै बेला गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेल हाल्न सफल भएका थिए। तर दर्शक महानुभावहरू, यति बेला देशकै ठुलो पार्टी बनेर उभिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने गगन कुमार थापाले बाध्यताले शुभकामना दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनको अवसरमा शुभकामना दिएका छन्। आइतबार बिहान विज्ञप्ति मार्फत सभापति गगन थापाले पार्टी स्थापनाको छोटो अवधिमै राष्ट्रिय स्वतन्त्र पार्टीले उल्लेखनीय जनसमर्थनसहित राष्ट्रिय राजनीतिमा आफूलाई बलियो रूपमा स्थापित गरेको भन्दै सभापति रवि लामिछानेको नेतृत्वमा सङ्गठन निर्माणदेखि निर्वाचनसम्मको यो यात्रा प्रशंसनीय रहेको उल्लेख गरेका छन्। उनले यो महाधिवेशन रासपाका लागि विचार, सङ्गठन र नीतिका दृष्टिले अझ परिपक्व, जिम्मेवार र दूरदर्शी दृष्टिकोण निर्माण गर्ने ऐतिहासिक अवसर भएको उल्लेख गरेका छन्। उनले भनेका छन्, यो महाधिवेशनले लोकतान्त्रिक मूल्य र अभ्यासहरूलाई आत्मसात गर्न तथा संविधान प्रदत्त नागरिक अधिकारको संरक्षण गर्न पार्टीलाई वैचारिक रूपमा स्पष्ट जवाबदेही र थप उत्तरदायी गराउन गति र ऊर्जा प्रदान गर्नेछ भन्ने अपेक्षा लिएको छु, गगन कुमार थापाले बताएका छन्। दर्शक महानुभावहरू, गगन कुमार थापा कुनै बेला रविको आलोचना।